कथा अनि यसको जति पनि चिजहरू छ यो आफैमा उत्कृष्ट छ। सुरुवात नभइकन कस्तो हुन्छ के हुन्छ भन्न सकिँदैन, तर जुन किसिमको एउटा आवरण, एउटा चित्रण गरिएको छ, हामीले रमाइलो टेलिभिजनले हिजोदेखि नै के गर्दै आइरहेको भने जुन एउटा फ्यामिली ड्रामा चाहिँ हेर्ने ग्राहकहरू, दर्शकहरू धेरै छन् नेपालमा, धेरै दर्शकहरू हुनुहुन्छ जसले चाहिँ फ्यामिली ड्रामा हेर्नुहुन्छ, तर फ्यामिली ड्रामा हेर्नको लागि नेपालमा अप्सन छैन। हामीले बाध्य भएर जी टिभी, कलर्स, स्टार हेर्नै पर्ने हुन्छ, किनभने हामीले क्वालिटीको सिरियल हेर्ने हाम्रो आँखाले चाहिँ धेरै तामझाम खोज्छ, त्यो तामझाम चाहिँ हामीले दिन सकिरहेका हुँदैनौँ पहिलो कुरा, र निरन्तरता हामीमा हुँदैन। हप्तामा एउटा सिरियल दिन सक्छौँ, एउटा सिरियल दिँदाखेरि कुन बार आउँछ, आजभोलि मान्छे यति व्यस्त हुन्छ, सातै दिन काम गर्छ, शनिबार कहिले भन्ने त मान्छेलाई थाहा हुँदैन। यो व्यस्ततामा पनि त्यो सम्भव नभएको कारणले गर्दा रमाइलो टेलिभिजनले सातै दिन सिरियल सुरु गर्ने भनेर हिन्दी सिरियललाई ल्याएर नेपालीमा डबिङ गरेर हामीले सुरु गऱ्यौँ। गर्दा गर्दै अहिले चाहिँ पछिल्लो समयमा नेपाली कन्टेन्ट पनि चाहियो भनेर कन्टेन्टहरू नेपाली भर्ने क्रममा अहिले चलिरहेको सिरियलहरू त सबै हेर्नु नै भएको छ, दर्शकहरूले पनि यहाँ उपस्थित सबैजनालाई पनि थाहा नै छँदैछ। त्यसमाथि यो अझै ठुलो एउटा चुनौती र अवसर बोकेर हाम्रो शोभितजीले चाहिँ डिरेक्सन गर्छु, मैले भयङ्कर बनाउँछु, एकदमै राम्रो गर्छु भनेर उहाँले गरेर पनि देखाउनु भयो। निरसा लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ उहाँले एकबद्ध गराएर एउटा ग्रान्ड सिरियल निर्माण भएको छ। सदैव हामीले एक भाग दुई भाग हेर्दैमा क्रिया प्रतिक्रिया त दिनुपर्छ, तर पनि त्यसलाई सुधार्नको लागि के गर्न सकिन्छ र योभन्दा बेटर बनाउनको लागि चाहिँ के चिज भयो भने अझै राम्रो हुनसक्छ, दर्शकले खोजेको समाजमा घटिरहेको घटना त्यसमा समावेश छ कि छैन, हाम्रो कल्चर, हाम्रो सबै कुराहरू त्यसमा समावेश छ कि छैन। किनभने आज हामीले अर्को देशको सिरियल हेर्दाखेरि त्यसको कल्चर हामीसँग मिल्दैन, मिल्न मिल्न खोज्ला तर मिल्दैन। तर हामीले निर्माण गरेको सिरियलमा 100% हाम्रो कल्चर मिल्छ। हामीले दसैँको बेलामा मासु, तिहारको बेलामा रोटीहरू, तिजको बेलामा व्रत बसेका यस्ता कुराहरू लगायत अहिले घटिरहेका जे घटिरहेको छ देशमा, यी कुराहरूलाई ती कथामा समावेश गरेर पस्कने जमर्को गर्नेछौँ। पक्कै पनि कतिपय चिजहरूमा कमी कमजोरी हुनसक्छ, यसलाई पक्कै पनि यहाँहरूले औँलाइदिनु हुनेछ। र साथसाथै यहाँ आइदिनु भयो सबैजना, स्पेसल शम्भुजित सर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ पनि आइदिनु भएको छ चिफ गेस्टको रूपमा। सबैजनालाई स्वागत गर्दै हाम्रो सिरियल चाहिँ कन्टिन्यू हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला। Thank you so much.
धन्यवाद म्याम। सिरियल अब हामी केही समयपछि सँगै बसेर टेलिभिजन यो पर्दामा हेर्नेछौँ र त्योभन्दा अगाडि यस सिरियल किन बन्यो, कस्तो बनेको छ, यसमा को को कलाकार हुनुहुन्छ र को को प्राविधिकहरू हुनुहुन्छ त्यसबारेमा विस्तृत विवरण प्रस्तुत गरिदिनका लागि यसका कमान्डर, यसका निर्देशक श्री शोभित बस्नेतज्यूलाई मैले यहाँ निम्तो गरेँ।
धन्यवाद सुमन सर र ड्यासमा उपस्थित सम्पूर्ण मान्यजनहरू, प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यू, पारसमणि सङ्गीतकार भन्छौँ हामी उहाँलाई, यसै गरी अर्का सङ्गीतकार विपिन आचार्यज्यू र हाम्रो यही फिल्मका त्योभन्दा पहिला त वरिष्ठ गीतकार पनि हुनुहुन्छ दयाराम पाण्डेज्यू, शिरिषा पौडेलज्यू, सलोन बस्नेत, पूजा शर्मा र हाम्रो लेखककार सञ्जीव लामाज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित साथीहरूमा नमस्ते। म शोभित बस्नेतको कुलखानदानको तर्फबाट। भर्खरै पूजाजीले मलाई कानमा के भन्दै हुनुहुन्थ्यो भन्दा, तिमीलाई कति फिल्महरू अफर आइरहेको छ यो टाइममा, किन नगरे भने यही कारणले रहेछ हो भनेर सोध्नु। मैले जहिले पनि कतिवटा फिल्महरू आउँथ्यो मलाई थाहा थियो, गरौँ न गरौँ भन्दा होइन मैले नगर्ने, ठुलो काम छ, ठुलो काम छ, किन भन्दा।